हेलो, नमस्ते, 안녕하세요। म भुवन नेपाली तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा। तपाईले यस च्यानल अन्तर्गत विभिन्न भिडियोहरू हेर्दै हुनुहुन्छ। आज म तपाईलाई विशेष कक्षा यानि कि फुल क्युछिकको बारेमा पढाउन गइरहेको छु, जुन फुल क्युछिकलाई हामीले इरेगुलर भर्ब भनेको पाउँछौँ। इरेगुलर भर्ब यानि कि अनियमित क्रिया, र यो यसका नियमहरू धेरैवटा छन्। त्यो मध्ये आज पार्ट 1 अन्तर्गतको पहिलो भिडियो कियुब यानि कि ब फुल क्युछिक अन्तर्गतको क्लास गर्न गइरहेको छु। तपाईले भिडियो अन्त्यसम्म हेर्नुहोला। यसमा म तरिकाहरू पनि दिनेछु, तपाईलाई विभिन्न आइडियाहरू पनि दिनेछु र यसलाई बुझाउने कोसिस गर्नेछु। अन्त्यसम्म हेर्नुहोला। च्यानललाई मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला है। ल आज हामी सुरु गरौँ, ब फुल क्युछिक पढ्न सुरु गरौँ है त। आज हामी पढ्नेवाला छौँ इरेगुलर भर्ब्सको बारेमा, जुन कोरियन भाषामा एकदमै महत्त्वपूर्ण हुन्छ, जसलाई हामी नेपालीमा अनियमित क्रिया भनेको पाउँछौँ। हेर्नुहोस् है त, जस्तो भिडियो अन्त्यसम्म हेर्नुहोला किनभने यो एकदमै महत्त्वपूर्ण पाठ हो। यहाँनिर तपाईँलाई म टिप्सका कुराहरू, ट्रिक्सका कुराहरू, कसरी यो अनियमित क्रियालाई सरल तरिकाले बुझ्न सकिन्छ, कसरी चाहिँ जान्न सकिन्छ भन्ने बारेमा अन्त्यमा बताउने छु, एकदमै सटिक तरिकाले, जुन एकदमै सहज छ र यो एकदमै महत्त्वपूर्ण पनि छ। यसलाई पहिला यसरी बुझौँ, इरेगुलर भर्ब्स यानि कि अनियमित क्रिया। जस्तो अनियमित क्रिया किन भनियो त भन्दा यो रेगुलरली आएन, यो नियमित रूपमा प्रयोग भएन। जस्तो कि एउटा सिम्पल इक्जाम्पल दिन्छु म, फर्मल र इन्फर्मललाई लिएर आउँ, मक्ता भन्ने भर्बलाई लिएर आउँ। मक्ताको जब दा काट्छौँ त्यही मक्ता बनिँदा सिम्निदामा लागेर मक्सिम्निदा हुन्छ भने त्यही मक्ता यतापट्टि आएर मगयो हुन्छ। तर यो फुलक्युछिकमा चाहिँ के हुन्छ त भन्दा त्यही ओरिजिनल क्रिया चाहिँ के हुँदैन त, त्यही ब एउटामा हटाउनु पर्ने हुन्छ, एउटामा नहटाउनु पर्ने हुन्छ। सो नियमित रूपमा प्रयोग गर्न नसकिने भएकोले यसलाई इरेगुलर भर्ब भनिएको हो। आज पहिलो लेसन अन्तर्गत, पहिलो भाग अन्तर्गत हामी एक नम्बरमा ब यानि कि बिउप फुल क्युछिकको बारेमा पढ्नेछौँ। क्युछिक नियम, फुल क्युछिक अनियमित, यो जानेकै छौँ। यसलाई बनाउँदाखेरि हामीले एउटा सूत्र बनाउनु पर्ने हुन्छ। सूत्रलाई हामी यसरी बुझौँ कि कुनै पनि भिएसटी को अन्तमा, भिएसटी को अन्तमा भन्नाले हामीले के बुझ्नु पर्यो भन्दा दा काटेर जे रहन्छ त्यसमा चाहिँ ब आएमा, यानि कि त्यसको इन्डिङमा चाहिँ ब फाच्छीमा आएमा र अनौपचारिक वाक्य बनाउँदा है, त्यो औपचारिक यानि कि फर्मल बनाउँदा होइन, अनौपचारिक वाक्य बनाउँदा अथवा अनौपचारिक तरिकाले बनाउँदाखेरि चाहिँ यानि कि अयो आयो बनाउँदाखेरि बलाई हटाएर उ लगाउनु पर्छ। अब यो कुरामा हामीले एकदमै ध्यान दिनु पर्यो। के गर्नु पर्यो त भन्दा इन्फर्मल बनाउँदाखेरि है, अनौपचारिक यानि कि इन्फर्मल बनाउँदा बलाई हटाएर उ थप्नु पर्यो। यसलाई तपाईले माइन्डमा सेट गर्नै पर्ने हुन्छ, नत्र भनेदेखि तपाईले यो बनाउन सक्नुहुन्न। र यो चेन्जेस आउने भनेको चाहिँ केमा हो त, इन्फर्मलमा मात्रै हो है, फर्मलमा आउने होइन। यही भएर यो अनियमित भयो। फर्मलमा नहटाइकन नियम लगाउनु पर्ने अनि इन्फर्मलमा बनाउँदा चाहिँ फेरि बलाई हटाएर उ थप्ने। र यसलाई याद गरौँ कि बलाई हटाएर उ थप्ने। अब यहाँ मैले कलर पनि अलिक फरक फरक लगाएको छु ताकि तपाईँलाई बुझ्न सजिलो होस् भनेर। जस्तो फर्मेटमा मैले एउटा कालो कलर दिएको छु, ओरिजिनल भर्बमा ब्ल्याक, अनि फेरि चेन्जेस नहुनेमा हेर्नुहोस् है त, यहाँ ध्यान दिएर चेन्जेस नहुनेमा के गरेको छ त भन्दा ब्लू कलरमा, अनि यस पछाडि चेन्जेस हुनेमा चाहिँ फेरि के त रेड कलरमा। सो तपाईँलाई बुझ्न सजिलोको लागि यसरी बनाइएको हो। जस्तो यो फर्मेटमा हामी लाँदैछौँ, एउटा फर्मल अन्तर्गत बनिदा सिम्निदा, अर्को छ अयो आयो अन्तर्गतको हामीले इन्फर्मल, असा आशा ए र फर्म यो बढी नै युज हुन्छ, अस आस यस हेस यानि कि असय आस यस यस past form, VST plus go र र ए र जे पनि हुनसक्छ, जिमान तापनि तैपनि। सो यति फर्ममा हामी चेन्ज गर्नेछौँ। यो बबाट बनेका लगभग लगभग हामी सबै क्रियाहरूमा भर्ब्सहरूमा युज गर्नेछौँ। आउनु सुरु गरौँ आजको कार्यक्रम। थप्ता यानि कि गर्मी हुनु। अब यो भर्ब हामीले याद गरिसकेको छ, खास यी डिस्क्रिप्सन भर्बहरू हुन्। दालाई हटाइसकेपछि यो बमा इन्ड भयो, हामीले क्लियरली देखिरहेको छौँ। अब फर्मल बनाउँदा यसमा चेन्जेस कहिले पनि आउँदैन। सो फर्मलमा हामीले के देख्दैछौँ त भन्दा थप सिम्निँदै देख्दैछौँ, किनभने कन्सा एन्डिङ थियो, सबै के लाग्यो त सिम्निदा लाग्यो। अब यहाँ इन्फर्मलमा आएर मैले रेड कलर लगाएको छु तपाईँलाई बुझाउनका लागि। जस्तो दालाई त कट गरिहाल्यो हामीले, दासँगै अब बलाई पनि के गर्नुपर्ने हुन्छ, हामीले कट गर्नुपर्ने हुन्छ। अब यो बलाई कट गरेपछि अघिको सूत्रमा ऊ ल्याउनु भनेको थियो, अनि उले जहिले अयो र आयो मध्ये केलाई लिन्छ त भन्दा ऊ र अ मिलेर व बन्ने, ओले आलाई लिने, यो त हामीलाई थाहा छँदैछ इन्फर्मलको सूत्र। सो यो के भयो त थ भयो, गर्मी छ। अब यसैबाट असा आशा फर्ममा लाँदाखेरि जसरी इन्फर्मलमा गइयो सेम त्यही सिस्टमबाट थप्ताबाट थवस बनाइयो, जसलाई गर्मी भएर भन्ने अर्थ लाउँछौँ। अब यस पछाडि फेरि आयो, हामी पास्ट फर्ममा जाउँ, थवसयो, गर्मी भयो, गर्मी थियो। जस्तो अझै नमु थवसयो, हिजो ज्यादै गर्मी थियो होइन, गर्मी भयो पनि हुनसक्छ, गर्मी थियो पनि हुनसक्छ। जुन सेन्टेन्समा जुन सुट हुन्छ त्यही अनुसार लाउनु पर्यो। सो यो तिनटामा चाहिँ हामीले जस्तो विशेष गरेर केमा पायौँ, इन्फर्मल यानि कि अनौपचारिक वाक्यमा, अस आस फर्ममा र पास्ट फर्ममा चाहिँ हामीले बलाई हटेको पायौँ। अब फेरि भिएसटी प्लस गोको यानि कि सूत्र, गोको सूत्रमा जाँदा चाहिँ फेरि यो के हुने भयो त, थप्ताबाट थप्को भनेर आइरहेको छ। गर्मी र आज गर्मी र यसो छ भनेर भन्ने अर्थमा अथवा गर्मी भएर भन्ने पनि हुनसक्छ, जसरी मिल्छ त्यसरी जानु पर्यो। र जिमान फर्ममा आउँदा पनि यो हटेको छैन, थप्चिमान हुनु र नमु थप्चिमान, आज चाहिँ ज्यादै गर्मी भए पनि होइन त फारामी फुलको हिस्सा हावा चलिरहेको छ, यसरी भन्ने अर्थमा आयो। सो हेर्नुहोस् है त, यहाँनिर ख्याल गर्नुपर्ने कुरा चाहिँ फर्मलमा चेन्जेस भएन, फेरि भिएसटी प्लस गोमा पनि भएन, जिमानमा पनि भएन, तर इन्फर्मल बनाउँदा चेन्ज भयो, त्यसको कारणले यो अस आसमा पनि चेन्ज भयो, पास्टमा पनि चेन्ज भयो। सो कुनमा चेन्ज हुन्छ कुनमा चेन्ज हुँदैन त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ, त्यो चाहिँ एकदम जान्नुपर्ने हुन्छ। यसरी नै हामी अब छुप्तातिर लगाउँ। एउटाबाट सायद तपाईँले सिस्टम बुझिसक्नुभयो। छुप्तामा हेरौँ, छुप्ता यानि कि चिसो हुनु, जाडो हुनु हामीले बुझ्छौँ, चिसो हुनु, जाडो हुनु। अब यहाँ हटेको छैन किनभने फर्मलमा हाम्रो हट्दैन, त्यो भएर यो के भयो त छुप्सिमनिदा, चिसो छ भन्ने अर्थ भयो। अब इन्फर्मलमा आएर फेरि यो बलाई हटाएर हामीले उ ल्याउनु पर्ने हुन्छ, उ ल्याइसकेपछि यो अयो इन्डिङ हुन्छ र छुअयो चिसो छ। अब छुअस चिसो भएर, छुअसयो चिसो भयो अथवा चिसो थियो, जाडो भयो अथवा जाडो थियो। अब फेरि यता आएर छुक्को, छुक्को हुनु छुक्को आज चिसो र, यसरी चुप्चिमान चिसो भए तापनि, हुनु नमु चुप्चिमान आज चाहिँ ज्यादै चिसो भए पनि जाडो भए पनि भन्ने अर्थबाट चिसो भए पनि जाडो भए पनि। अब हामी जाउँ मेप्तामा। मेप्ता यानि कि पिरो हुनु, पिरो हुनुमा फर्मलमा चेन्जै छैन, कुनैमा पनि चेन्ज हुँदैन, मेप्सिमनिदा पिरो छ। अब यसैको इन्फर्मलमा हामीले बलाई फाल्यौँ र उले अयो जोडेर मेवयो बनायौँ, पिरो छ। मेवस पिरो भएर, मेवसयो पिरो भयो, पिरो थियो, मेपको पिरो र त्यो खाना चाहिँ मेपको चायो, पिरो र चर्को छ, यसरी भनिरहेको पाउँछौँ हामीले। नर्मल्ली कोले दुईटा कुरा जोड्ने हो, मेपको पिरो र मेप्चिमान पिरो भए तापनि हानगुक 음식은 맵지만 맛있어요। हामीले धेरै सेन्टेन्स सुनेका छौँ, कोरियन खाना चाहिँ पिरो भए तापनि मिठो हुन्छ। सो यहाँ हटेको छैन र जुन जुनमा हटेको छैन मैले यसलाई ब्लू कलर लगाइदिएको छु ताकि तपाईँलाई बुझ्न सजिलो होस् भनेर। र अरू अरू भए पनि हामी बनाउँदै जाँदैछौँ, जस्तो हेर्दै जानुहोला। सिप्ता सजिलो हुनु है त, सुइदा चाहिँ आराम गर्नु, यो सिप्ता यानि कि सजिलो हुनु। अब यो चाहिँ कस्तो भयो त फर्मलमा भन्दा सिप्सिमनिदा सजिलो छ होइन त, हाङ्गुकेस हाननिरी सिप्सिमनिदा कोरियामा गर्ने काम चाहिँ सजिलो छ, यसरी बनाउन सक्छौँ हामी सिप्सिमनिदा। अब यसैलाई इन्फर्मल बनाउँदा हामीले बलाई फाल्यौँ, बलाई फाल्ने बित्तिकै हामीले उ थप्नु पर्यो र अयो बनाएर सिअयो सजिलो छ, सिअयो सजिलो छ, सियस सिवस सजिलो भएर, सियस सजिलो भएर, आज काम सजिलो भएर भन्ने अर्थमा अब हामीले सियस सियसयो सजिलो भयो अथवा सजिलो थियो, सिवसयो सजिलो भयो सजिलो थियो, सिवसयो यो जान्यौँ। अब सिपको, सिपको खुइरन सिपको 재미있습니다। त्यो काम चाहिँ सजिलो र रमाइलो छ, सिपको सजिलो र। अब सिप्चिमान सजिलो भए तापनि हैन, खुइरन सिप्चिमान सिगानी 없어요। त्यो काम सजिलो भए तापनि समय छैन, टाइम छैन, यसरी आयो सिप्चिमान सजिलो भए तापनि है त। यसलाई तपाईँले बार बार हेर्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। अर्यप्ता यानि कि गाह्रो हुनु, अप्ठ्यारो हुनु भन्ने अर्थमा भन्न सक्छौँ हामीले, गाह्रो हुनु अथवा अप्ठ्यारो हुनु। अब यहाँ फर्मलमा चेन्ज छैन, अर्यप्सिमनिदा गाह्रो छ, अप्ठ्यारो छ यस्तो अर्थमा। अब इन्फर्मलमा आएर फेरि अर्यवयो भयो है, यो माथि जान्थ्यो सायद हटेन। अर्यवयो भनेको अप्ठ्यारो भयो, अर्यवयो अप्ठ्यारो छ, गाह्रो छ। अब अर्यवस भनेको गाह्रो भएर यानि कि अप्ठ्यारो भएर, ओके। अर्यवसयो गाह्रो भयो, गाह्रो थियो, खुइरी नमु अर्यवसयो त्यो काम साह्रै गाह्रो थियो, अप्ठ्यारो थियो, अर्यवसयो गाह्रो थियो, अप्ठ्यारो। अर्यपको इरन अर्यपको हो, त्यो काम चाहिँ गाह्रो र, गाह्रो भएर, गाह्रो र जस्तो पनि अर्थ लाग्न सक्छ। सेन्टेन्स हेरेर अवस्था अनुसार लाउनु पर्ने हुन्छ। सो अर्यपको गाह्रो र अर्यप्चिमान। ओके, 한국어는 कोरियन भाषा चाहिँ अर्यप्चिमान 재미있습니다। अप्ठ्यारो भए तापनि रमाइलो छ। यसरी जिमान जानेको छौँ, यहाँ हटेको छैन, नहट्नेमा हामीले ब्लू कलर लगाएका छौँ। अब मुगप्ता गह्रौँ हुनु, भारी हुनु, गह्रौँ हुनु, तपाईँलाई कस्तो अर्थ सजिलो लाग्छ त्यो अनुसार जाँदा हुन्छ। मुगप्ता भारी हुनु यानि कि गह्रौँ हुनु। अब मुगप सिम्निदा गह्रौँ छ, भारी छ अवश्य। मुगो भयो, गह्रौँगो भयो, भारी भयो, सरी गह्रौँगो छ, भारी छ, इन्फर्मलमा एउटै अर्थ। यहाँ पनि बलाई हटाएर हामीले ब ल्यायौँ। मुगवस गह्रौँगो भएर, भारी भएर। ओके, अब मुगवसयो गह्रौँगो थियो, भारी थियो, यस्तो भयो। मुगवसयो पास्ट फर्ममा लग्यो नि त, त्यो भएर के त गाह्रो भयो, गह्रौँ भयो, भारी भयो भन्ने अर्थ लाग्यो। अब मुगपको भारी र भारी भएर जसरी पनि अर्थ लाग्न सक्छ। मुगप्चिमा गह्रौँगो भए तापनि, गह्रौँ भए पनि, भारी भए पनि, खु थाक्चानन् त्यो टेबल चाहिँ मुगप्चिमा गह्रौँगो भए तापनि तुराए उठाउनुपर्छ, बोक्नुपर्छ, यसरी भन्ने अर्थमा। अब अर्को भव आयो तुगप्ता, तातो हुनु। तातो तातो कुराहरूमा हामीले तुगप्ता, तुगप्ता के त तातो हुनु। अब तातो हुनुको फर्मलमा तुगप सिन्निदा तातो छ, यसैलाई इन्फर्मल बनाउँदा बलाई फालेर तुग भयो, तुग भयो तातो छ, तुगवस तातो भएर, तातो भएर, तुगवसयो तातो भयो, तातो थियो, जसरी सेन्टेन्समा मिल्छ त्यही अर्थ लाउँदा हुन्छ। तुगपको तातो र, तुगपको तातो र, तुगप्चिमान तातो भए तापनि, खुउम्सिकन तुगप्चिमान मगायो त्यो खाना चाहिँ तातो भए तापनि खानै पर्छ, यसरी भनिने अर्थमा। अब सिंहप्ता भन्ने भाव आयो। सिंहप्ता भनेको अलिनो हुनु, बिलिनो हुनु, नुन नलागेको हुनु है। त्यो भएर सिंहप सिम्निदा अलिनो छ, नुन लागेको छैन। सिंह भयो अलिनो छ, बिलिनो छ, सिंहवस अलिनो भएर, बिलिनो भएर, सिंहवसयो अलिनो भयो, अलिनो थियो होइन त, नुन लागेको थिएन, सिंहवसयो। ओके, सिंहपको अलिनो र त्यो खाना चाहिँ नुन नलागेको र, अनि सिंहपचिमान अलिनो भए तापनि, नुन नलागेको भए तापनि, यसरी चेन्ज हुँदा। अब अर्को भवमा जाउँ हामी, खुप्ता पोल्नु सेकाउनु भनेर पढेका छौँ हामीले होइन त, सेङसनल कुवस मक्सिमनिदा भनेर पढिरहेका छौँ। खुप्तालाई चेन्ज गर्दाखेरि खुप्सिमनिदा पोल्छु सेकाउँछु भन्ने अर्थ पनि लाग्छ है, पोल्नु सेकाउनु एउटै हो। अब यहाँ पनि बलाई फालेर के गर्यो त उ ल्याइयो, उले जहिले अयो फर्म लिन्छ, त्यो भएर खुवयो पोल्छु सेकाउँछु, खुवस पोलेर सेकाएर, खुवसयो पोले सेकाए। अब खुपको पोलेर पोल्छु र यसो गर्छु भन्ने अर्थमा पनि हुन्छ। भिएसटी प्लसको खुप्चिमान पोले तापनि सेकाए तापनि भन्ने अर्थ लाग्यो है। अब यहाँ खाब्यप्तामा जाउँ। खाब्यप्ता यानि कि हलुका हुनु, हलुका हुनु। खाब्यप सिम्निदा हलुका छ, खाब्यप सिम्निदा हलुका छ। अब खाब्य भयो, यो पनि के त इन्फर्मलमा हलुका छ। अनि खाब्य वस हलुका भएर, खाब्य वस हलुका भएर, खाब्य वसयो हलुका भयो अथवा हलुका थियो। खाब्यपको हलुका र अथवा हलुका भएर। खाब्यपचिमान, खाब्यपचिमान हलुका भए तापनि, खाब्यपचिमान हलुका भए तापनि। मुसप्ता, मुसप्ता भनेको डर लाग्नु, डर लाग्नुको पनि डाला हटाइसकेपछि ब फुल्क्यु चिक आएकै छ, अनि हामीले सिम्निदा जोड्यौँ। मुसप सिम्निदा डर लाग्छ, डर लाग्दो छ, यसरी है। मुस भयो डर लाग्छ, यो पनि इन्फर्मल अन्तर्गत बलाई फालेर मुस भयो बनाइयो। मुस वस डर लागेर, मुस वसयो डर लाग्यो होइन त, डर लागेको थियो, यसरी भन्न सक्छौँ। मुसपको डर र अथवा डराएर, मुसपचिमा डर लागे तापनि, डराए तापनि है त, डराए तापनि। मुसप्तालाई पनि हेऱ्यौँ हामीले। अब छाकाप्तामा जाउँ है। छाकाप्ता यानि कि चिसो हुनु, है त। खानाहरूमा हामीले यो मौसममा होइन, मौसममा चाहिँ छुप्ता जाडो हुनु, चिसो हुनु, छागाप्ता चाहिँ नर्मली खानामा त्यो खाना तातो छ, चिसो छ होइन, आइसक्रिम चिसो छ, यस्तो कुराहरूमा धेरै युज गरेको हुन्छौँ। छागाप सिम्निदा, माथि चन्द्रबिन्दु हुन्थ्यो, छुट्टै छ यहाँ। छागाप सिम्निदा चिसो छ, चिसो छ। छागा वयो, यो पनि के त चिसो छ, बलाई फालेर वयो फर्म। छागा वस चिसो भएर, छागा वसयो चिसो थियो, चिसो भयो, छागा वसयो है। अनि छागापको चिसो र अथवा चिसो भएर, छागाप चिमान चिसो भए तापनि, छागाप चिमान चिसो भए तापनि। तपाईँले धेरैचोटि रिपिट गर्नुहोला है, म चाहिँ भिडियो लामो हुन्छ भनेर थोरै थोरै अभ्यास गराउँदैछु। तपाईँले घरमा धेरैचोटि के गर्नुहोला, यसलाई अभ्यास गर्नुहोला। अब चुलगप्ता रमाउनु, चुलगप्ता भनेको रमाउनु, इन्जोय गर्ने कुरा। चुलगप सिम्निदा रमाउँछु, चुल्गवयो रमाउँछु, बलाई फालेर उले अयो लाएर चुल्गवयो रमाउँछु, चुल्गवस रमाइलो भएर, चुल्गवसयो रमाइलो भयो अथवा रमाइलो थियो होइन त। ओके, अब चुल्गपको रमाइलो र, चुल्गपको रमाइलो र, चुल्गप चिमान रमाइलो भए तापनि, चुल्गप चिमान रमाइलो भए तापनि। अब यो सँगै तपाईँलाई मैले यहाँ चारटा क्रिया चाहिँ होमवर्क जस्तो तपाईँलाई घरमा अभ्यास गर्नको लागि दिएको छु। जस्तो कि तलका क्रियाहरूलाई पनि निम्न अनुसार गर्न सकिन्छ, यानि कि बनाउन सकिन्छ। आरुमदाप्तालाई आरुमदाप सिम्निदा, आरुमदावयो, आरुमदावस, आरुमदाप सिम्निदा होइन त, आरुमदावसयो, आरुमदापको, आरुमदापचिमान, यसरी बनाउन सकिन्छ है। यो चारटा चाहिँ तपाईँलाई एक्सर्साइजकै लागि मैले छुट्याइदिएँ। सजिलो क्रियाहरू छ। आरुमदाप्ता सुन्दर हुनु, कुयप्ता पनि सुन्दर हुनु। नर्मल्ली बच्चाहरूमा, मान्छेहरूमा चाहिँ कुयप्ता कुयप्ता होइन त, कुयप सिम्निदा यसरी आइरहेको छ, क्युट छ भन्ने अर्थबाट धेरै युज गरेको पाइन्छ। कोमाप्ता धन्यवाद हामीले सुनिरहेको शब्द हो। फानगाप्ता खुसी हुनु। यो चारवटा चाहिँ तपाईँको काम हो है। अब यो सँगै यहाँ अझै महत्त्वपूर्ण कुरा के छ त भन्दा हेरौँ, यहाँ हाइलाइट गरेर लेखिदिएको छु मैले, परिवर्तन नहुने क्रियाहरू। जस्तो इरेगुलर आफैमा एउटा के हो त अल्टर सिस्टम हो, जुनमा चाहिँ फर्मलमा चेन्ज हुँदैन र इन्फर्मलमा चाहिँ फेरि के हुन्छ त चेन्जेस भएर आउँछ। तर त्योसँगै यहाँ अझै अल्टर कुरा के पनि छ त भन्दा अझै नमिल्ने कुरा, त्योसँग नमिल्ने कुरा के भइदियो त भन्दा यहाँ निम्न चारवटा क्रियाहरू छन् जुनमा चाहिँ बदलावै आउँदैन, अथवा फर्मलमा पनि हट्दैन, इन्फर्मलमा पनि हट्दैन। सो यो अझै अल्टर सिस्टम हो है त। सो यो भवमा चाहिँ अघि पढेको सिस्टमले खाँदैन, यो भवमा चाहिँ अघि जानेको सिस्टम मिल्दैन है त। अथवा यो चारटा क्रियाहरूमा, निम्न यी चारटा क्रियाहरूमा चाहिँ हामीले अघिको त्यो नियमअनुसार गर्नु हुँदैन। सो यहाँनिर पनि लेखिएको छ, सिस्टम त्यही हो। भवहरूमा के छन् त भन्दा छाप्ता, छोप्ता, छप्ता र इप्ता, यिनीहरूमा चाहिँ परिवर्तन आउँदैन है। अब छाप्ताको सिस्टममा हेर्नुहोस् है त, छाप सिम्निदा समात्छु, अब छाबायो समात्छु, यसरी छाबास समातेर, छाबासयो समाते, छापको समातेर, छापचिमान समाते तापनि। सो यहाँ ब कहीँ पनि चेन्जेस आएको छैन, यो कुरालाई हामीले जान्न सक्यौँ। अब छोप्ता साँगुरो हुनु होइन त, नल्ता फराकिलो हुनु, त्यसको अपोजिट वर्ड के हो त छोप्ता साँगुरो हुनु। यसमा पनि छोप सिम्निदा साँगुरो छ, छोबायो साँगुरो छ, छोबास साँगुरो भएर, छोबासयो साँगुरो थियो, छोपको छोपको साँगुरो र। अब छोप्चिमान साँगुरो भए तापनि होइन त, छोप्चिमान साँगुरो भए तापनि। यस पछाडि आयो छप्ता, फोल्ड गर्नु, दोबार्नु, पट्याउनु, छप्सिम्निदा फोल्ड गर्छु, दोबार्छु, पट्याउँछु। अनि छबयो फोल्ड गर्छु, पट्याउँछु, दोबार्छु। छबस फोल्ड गरेर, पट्याएर, दोबारेर, छबसयो फोल्ड गरेँ, पट्याएँ, दोबारेँ, छपको फोल्ड गरेर होइन त, दोबारेर, छप्चिमान फोल्ड गरे तापनि, दोबारे पनि, यस्तो खालको। अनि इप्ता लगाउनु, जुन हामीले कपडा लगाउनु भन्ने अर्थमा होइन त, ओसुल इप्सिम्निदा हामीले बार बार देखिरहेका छौँ, लगाउँछु, इबयो लगाउँछु, इबस लगाएर, ओसुल इबस कपडा लगाएर, इबसयो लगाए, इपको लगाएर, इप्चिमान लगाए तापनि। यो सँगै हाम्रो सक्यो। तर महत्त्वपूर्ण कुरा तपाईँलाई अघि मैले इन्डिङमा गर्छु भन्दै थिएँ, अब ध्यान दिएर हेर्नुहोस्। एउटा कुरा के हो त भन्दाखेरि तपाईँलाई म सुरुबाट लिएर जान्छु, सुरुको यो उदाहरणबाट। जस्तो हेर्नुहोस् है त, एउटा कुरा केमा विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईले जस्तो यो ब फुलक्युचिकमा चाहिँ यतापट्टि सबै बमा एन्ड हुने हुन्छ, यानि कि कन्सोनेन्टमा एन्डिङ हुने भएकोले सबै सिम्निदा फर्ममा लाग्छ। कहिले पनि यसमा सिम्निदा बाहेक बनिदा फर्म लाग्छ त? लाग्दैन, किनभने कन्सोनेन्ट एन्डिङ हो, हामीलाई थाहा छ। सो यो इजी के भइदियो त? सबै सिम्निदा भयो। अब यहाँनिर आएर इन्फर्मलमा पनि तपाईँ ध्यान दिएर हेर्नु त, सबै उले अलाई लिएर वयो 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 भएको छ। किन त भन्दा यो ओरामा टुङ्गेकै छैन, सबै यो केमा टुङ्गिन्छ त? बलाई फालेर उमा ल्याउने, ऊ ल्याउने बित्तिकै उसले अयो फर्म मात्रै लगाउँछ, यहाँ आयो फर्म लाग्दै लाग्दैन कहीँ पनि। त्यो भएर यो आफैमा इजी। अब जब यो थप्ताबाट थवयो भयो त इन्फर्मल बनाउँदा पनि त्यही जुन सिस्टमबाट इन्फर्मल बनाएको थियौँ अस आसमा पनि त्यही तरिकाले त्यही यो हटेर अस वस, होइन त? ओके, अब पास्ट फर्ममा पनि सेम इन्फर्मल जसरी भयो त्यसैमा असय आशय हामीले पास्ट जानेकै छौँ र यो वसय मात्रै भइरहेको छ किनभने अर्को भएको छैन। यो पनि छुवास भएको छैन, छुवस भइरहेको छ, मेवास भएको छैन, मेवास भएछ, मतलब सबै वान वान वेमा ऱ्याङ्क गर्दै जान्छ। सो तपाईलाई आजको क्लास कस्तो लाग्यो? इरेगुलर भर्बको अनियमित क्रिया यानि कि ब फुल क्युचिक हामीले पढ्यौँ। आगामी दिनमा अर्को फुल क्युचिक पनि लिएर आउनेछौँ। ल फुल क्युचिक छ, द फुल क्युचिक छ, होइन? यस्ता फुल क्युचिकहरू लिएर आउनेछौँ। च्यानललाई हेर्दै सब्सक्राइब गर्दै जानुहोला। हामी नियमित तपाईँका लागि कोरियन भाषा सिकाउँदै जानेछौँ।